यिनलाई धेरै राम्रोसँग चिनेको व्यक्ति हुँदैन। एउटा कुरा के स्पष्ट हो भनेदेखिलाई यी संवैधानिक राजा बन्नेवाला होइन। यो संवैधानिक राजा बन्ने बाई टेम्परामेन्ट, बाई नेचर कुनै पनि हालतमा संवैधानिक राजा बन्नेको चाहिँ हुँदै छैन, नेचर पनि छैन। म दाल जस्तो कुरो हेरेर बस्छ भनेको छ, हेरेको छ। भन्दा मैले पनि सरकारको कुनै पनि हालतमा म चाहिँ अल्छा बजारमा मलाई सुनिदिइहाल्यो, त्यस्तो गरिदिएर। त्यस कारण चाहिँ कुरा के भने यी चाहिने यो संवैधानिक राजा हुने लायकको मान्छे पनि होइन, संवैधानिक राजा हुनु पनि सक्दैन। त्यस कारण चाहिँ अहिलेको जो चाहिँ राप्रपाले पछि पस्ताउँछ, राप्रपाले पस्ताउँछ। त्यस कारण चाहिँ म राप्रपाले पार्टी सभा खोल्ने सभापति बनाएको थियो पार्टीको, अनि के दुःख पाउँछ विचार गर्ने, के दुःख पाउँछ। त्यस कारण चाहिँ राजनीति गर्दैछ भने पार्टी खोलेर चाहिँ नि राजनीति गर्ने भइहाल्यो, त्यो पार्टीमा लागेको पनि दुःख पाउँछ विचार गर्ने, राप्रपाले पनि दुःख पाएको हुन्छ अब। त्यस कारण चाहिँ यो राजा संवैधानिक राजा बन्नेवालै होइन, यो बाई नेचर बाई टेम्परामेन्ट कुनै पनि हालतमा यो राजा संवैधानिक बन्नेवाला छैन। त्यस कारण चाहिँ बाध्य भएर मैले सबै कुरा गर्दाखेरि मलाई सुनिदिइहाल्छ जेलमा हाल्यो। अदालतले वास्तवमा अदालतको चाहिँ वास्तवमा नेपालमा अझै पनि अदालत चाहिँ एउटा सक्षम अदालत छ, हिम्मत गरेर अदालत त्यति बेला म सुनेको हो। त्यस कारण चाहिँ नि यसले चाहिँ नि यो कुनै पनि हालतमा संवैधानिक राजा बन्नेको सरकार छैन, बन्नेवाला पनि छैन। त्यस कारण हाम्रो पार्टीले चाहिँ नि एकजुट भएर यो जो यत्रो लडाइँ लडेर ल्याएको गणतन्त्र छ, यसलाई चाहिँ अझ बढी चाहिँ यसमा भएका कमी कमजोरीहरूलाई हटाएर अझ यसलाई बढी सशक्त बनाएर जनताका प्रति पुरा पुरा जनविश्वास जगाएर जनताका प्रति उत्तरदायी भएर जनताको सेवा गर्ने काममा लागोस्।